गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपेट भयो, आह्वानकर्ताहरूले भने झैँ। त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। हामी यति बेला हाम्रो संविधानमाथि ठूलो आक्रमण भएको अवस्थामा छौँ। प्रधानमन्त्रीबाट मेरो राजीनामापछि सिंहदरबार जलाइएको छ, नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ। जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनीतिक दलका कार्यालय, तिनका नेता कार्यकर्ताका घर, व्यक्तिगत सम्पत्ति छानी छानी खरानी बनाइएको छ। यसका पछाडिको षड्यन्त्रको बारेमा आज म धेरै कुरा भन्दिनँ, धेरै कुरा समयले आफै बयान दिनेछ। हाम्रो देश बनिरहेको थियो कि बिग्रेको थियो, या देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार मात्रै गरिएको थियो, यो सबै कुरा हाम्रो नयाँ पुस्ताले आफै महसुस गर्नेछ। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाज आज देश बाहिरको अनुमति बन्द हुनुलाई के ठान्ला, त्यो पनि समयले महसुस गराउनेछ। हाम्रो नयाँ पुस्ताले आफै बुझ्नेछ। तर यो कुरा समय छँदै बुझ्नुपर्नेछ, नबुझेमा हाम्रो देशको सार्वभौम सत्ता इतिहासमा मात्र रहनेछ। हाम्रा युवाहरूले काजी भीम मल्लको मृत्युदण्डको इतिहास पक्कै पढ्नुभएको छ। देशको सिमाना विस्तार गरेर फर्केका भीम मल्ललाई देश फर्किन साथ काटिएपछि पछुताउने मात्रै विकल्प बाँकी रह्यो। यथार्थभन्दा बाहिर गएर विस्तार गरिएको असन्तुष्टका परिणामहरू पछुताउन मात्र काम लाग्छन्। त्यस पछुतोले नै बनिरहेको देशको झन्झन गाडा सम्झना गराउनेछ।